एउटै विद्यालयमा दर्जनभन्दा बढी शिक्षक कर्मचारी दम्पति कार्यरत छन्। झट्ट सुन्दा तपाईलाई विश्वास नलाग्न सक्छ, तर यो सत्य हो। बुटवल स्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा 13 जोडी दम्पति कार्यरत छन्। 13 दम्पति एउटै विद्यालयमा पढाउने सँगै काम गर्ने गर्दछन्। उनीहरूमध्ये धेरै शिक्षक हुन् भने केही कर्मचारी छन्। कालिका मानव ज्ञान मावि देशकै एउटा उत्कृष्ट विद्यालय हो। कालिका मानव ज्ञान अभिभावक र विद्यालयको पनि पहिलो रोजाइमा पर्ने विद्यालय हो। कृष्ण अधिकारी र रेणुका शर्मा कालिका मानव ज्ञानका दम्पति शिक्षक हुन्। रेणुका मावि स्थायी शिक्षक हुन् भने कृष्ण विज्ञान शिक्षक हुन्। दुवैले दशकभन्दा बढी समयदेखि विद्यालयमा पढाइरहेका छन्।
सँगै हुँदाको फाइदा बेफाइदा भन्दाखेरि अब दुवैजना सँगै छौँ, सँगै स्कुल जान्छौँ, सँगै फर्किन्छौँ अनि एउटै संस्थामा काम गरिरहेछौँ भने बिदाको दिन दुवैको छुट्टी नै हुन्छ, सँगै टाइम स्पेन्ड गरिरहेको हुन्छौँ। अनि एउटै संस्थामा छौँ भने त्यो चाहिँ एउटा फाइदाको रूपमा मैले देखेको छु भने अर्को कुरा बेफाइदा भन्ने हो भने हामी एउटा नमुना स्कुलमा पढाइरहेछौँ, जसले गर्दा धेरै समय हामीले स्कुलमा स्पेन्ड गर्नुपर्ने, बिदामा पनि स्कुल जानुपर्ने हाम्रो कन्डिसन हुन्छ कहिलेकाहीँ। अनि जसले गर्दा त्यति फ्यामिलीलाई टाइम दिन पुग्दैन कि जस्तो फिल हुन्छ आफूलाई।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अर्को जोडी हो युवराज कँडेल र विष्णुकुमारी पौडेलको। कँडेल विज्ञान विषयका निमावि स्थायी शिक्षक हुन् भने पौडेल आन्तरिक स्रोतबाट नियुक्त +2 शिक्षक हुन्। कँडेलले विज्ञानसँगै +2 सम्म कानुन संकाय र विष्णुले अर्थशास्त्र पढाउँछन्। खेमनारायण तिवारी र दया कुमारी अर्यालको जोडी पनि निमावि गणित र मावि गणित पढाउने स्थायी शिक्षक हुन्। खेमले विद्यालयमा पढाउन थालेको 2 दशक पुग्यो भने दया कुमारी आएको पनि 8 वर्ष भइसक्यो। त्यस्तै विद्यालयमा पढाउने अर्को जोडी युवराज तिवारी र निर्मला शर्माको हो। युवराज निमावि अङ्ग्रेजी शिक्षक हुन् भने निर्मला विद्यालय स्रोतबाट नियुक्त प्रावि शिक्षक हुन्। युवराजले पढाउन थालेको 1.5 दशक भयो भने निर्मलाले पढाउन सुरु गरेको पनि 8 वर्ष बढी भयो। त्यस्तै अर्को जोडी विमल आत्रेय र निर्मला मरासिनीको हो। विमल निमावि गणित शिक्षक हुन् भने निर्मला विद्यालय स्रोतबाट नियुक्त +2 शिक्षक हुन्। विमलले कालिकामा पढाउन थालेको 17 वर्ष भयो भने निर्मला कालिका प्रवेश गरेको पनि 6 वर्ष नाघ्यो। अर्को जोडी हो कृष्णप्रसाद गौतम र बिना पोखरेलको। कृष्ण प्रावि स्थायी शिक्षक हुन् भने रबिना विद्यालय स्रोतबाट नियुक्त शिक्षक हुन्। कृष्णले पढाउन थालेको 12 वर्ष पुग्यो भने रबिनाको पनि 4 वर्ष भइसकेको छ। अर्को जोडीमा पर्छन् रामबहादुर जीसी र सृजना कुँवर। रामबहादुर प्रावि स्थायी शिक्षक हुन् भने श्रीमती होस्टल वार्डेन हुन्। उनीहरू पनि दशकदेखि कार्यरत छन्। त्यस्तै अर्को जोडी हो निरज मल्ल र गीता श्रेष्ठको। निरज विद्यालयको लेखा सहायक हुन् भने गीता विद्यालय स्रोतबाट नियुक्त निमावि गणित शिक्षक हुन्। यो जोडी पनि दशकदेखि कालिकामा कार्यरत छ। बसन्त खत्री र गीता खत्री पनि दम्पति हुन्। कार्यालय सहायक दुवैजना विगत 1.5 दशकदेखि कार्यरत छन्। रामचन्द्र थापा र ऋतु थापा मगरको जोडी, रामबहादुर रायमाझी र लक्ष्मी रायमाझीको जोडी पनि विद्यालयमा कार्यरत छ। उनीहरू कार्यालय सहयोगी, सुरक्षा गार्ड र होस्टलको भान्से हुन्। शिक्षक जोडी रहेका तर फरक विद्यालय पढाउने शिक्षकहरू पनि कालिकामा छन्। त्यस्ता शिक्षक 5 जोडी रहेका छन्। कालिकाका शिक्षक सुदर्शन रेग्मी, मधुसूदन बेलबासे, विष्णु गेवाली, विवेकराज पोखरेल, पीताम्बर गेवाली, मन्जु पोखरेल, विष्णु खनाल, विष्णु नेउपाने र गुडाखर भट्टराईको पनि शिक्षक जोडी हुन्, तर उनीहरू अलग अलग विद्यालयमा पढाउँछन्। शिक्षक युवराज तिवारी दुवैले एउटै स्कुलमा पढाउँदा आइडिया सेयर गर्न र प्रविधि मैत्री शिक्षण र योजना बनाउन सहज हुने बताउँछन्। एउटै संस्थामा पढाउँदा विद्यालयको सिस्टम दुवैलाई थाहा हुने र एक अर्कालाई भनिरहन आवश्यक नपर्ने उनको भनाइ छ। शिक्षक युवराज कँडेल दम्पति एउटै विद्यालयमा कार्यरत हुँदा स्कुलका समस्या घरमा पनि छलफल हुने बताउँछन्।
एउटै विद्यालयमा पढाउँदाखेरि खास गरी एकअर्काको कामलाई बुझ्ने र सम्मान गर्ने अवसर प्राप्त हुन्छ र समस्याहरू विद्यालयमा देखिएका शैक्षिक समस्या अथवा व्यवहारजन्य समस्याहरूको बारेमा खुला छलफल हुन्छ र शैक्षिक योजना निर्माण, प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण, कक्षा कोठा व्यवस्थापन जस्ता कुराहरूमा पनि आपसमा चाहिँ छलफल हुने गरेको छ र एक अर्काको कामलाई बुझ्ने, एकअर्काको विषयलाई बुझ्ने काम चाहिँ हुन्छ। र यसरी एउटै संस्थामा दुईजना अध्यापन गर्दाखेरि कम्तीमा एउटा समस्या के गरेको छ अथवा के काम भइरहेको छ, अब मेरो श्रीमतीले कस्तो काम गर्छ वा मेरो लोग्नेले कस्तो काम गर्छ भन्ने बारेमा अनभिज्ञ हुनु पर्दैन। र कहिलेकाहीँ समस्या जस्तै एउटा नभएको अवस्थामा पनि उसले गर्नुपर्ने विद्यालयमा कामहरू त्यो रोकिँदैन, अर्काले चाहिँ गर्न सकिन्छ। र हामीहरू संयोगले हामी एउटै कक्षामै पनि हामी धेरै वर्षदेखि एउटै कक्षामा पिरियड अलग अलग पिरियड पढाइरहेका छौँ। यसले गर्दा विद्यार्थीहरूलाई बुझ्न सजिलो भएको छ र विद्यार्थीहरूले आफ्ना समस्याहरू एकजनालाई भन्न नसकेको समस्या अर्कोजनालाई भन्छन् र हामी दुवै मिलेर यसलाई हामीले समाधान गर्छौँ। विद्यालयलाई राम्रो बनाउनको लागि र खास गरी हाम्रो शैक्षिक गतिविधिहरूलाई राम्रो बनाउनको लागि पनि हाम्रो यो सहकारी हुने गरेको छ। र त्यो बाहेकका अनि अतिरिक्त क्रियाकलापहरूमा पनि हामी दुवैजनाको चाहिँ सहयोग छ, एक आपसी सहयोग छ, सहकारी छ। र जसले गर्दा विद्यालयमा भएको बेलामा पनि हामीले घरका कहिलेकाहीँ समस्या परेको अवस्थामा पनि एकअर्काको पिरियड लिन सक्ने अवस्था हुन्छ र घरमै भएको बेलामा पनि जस्तो विद्यालयमा अबेर गरी आउँदा पनि विद्यालयका समस्याहरू के छन् र विद्यालयमा काम गर्नुपर्छ भन्ने बारेमा घरका बुझ्ने भएको हुनाले परिवार चलाउन पनि यसबाट चाहिँ सजिलो भएको छ।
शिक्षक कृष्ण अधिकारीले एउटै विद्यालयमा श्रीमान श्रीमतीले पढाउँदा पारिवारिक सन्तोष पनि हुने बताए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नित्यानन्द गेवालीले दक्ष शिक्षक र कर्मचारीको सामूहिक प्रयासबाट स्कुल अहिले देशकै नमुना र उत्कृष्ट शैक्षिक संस्था बनेको बताए। सामुदायिक विद्यालयप्रति अभिभावक र विद्यालयको विश्वास बढाउन शिक्षक कर्मचारीका छोराछोरी सामुदायिक स्कुलमै पढाउन अनिवार्य रहेको उनको भनाइ छ। यो सामग्री लोकान्तरका लागि लुम्बिनी संवाददाता प्रकाश आचार्यले तयार पारेका हुन्।